हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको होस्टेल 3, आउटला दफा 219, एन्जिला र आजबाट प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू 1155 र द्रौपदीले बक्स अफिसमा आजको दिन पार गर्दैछ। यी पाँचवटा फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यी पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पारस ब्रह्म ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रियान गिरी, समा पराजुलीको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले पहिलो हप्ता बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। निर्माण टिमको अनुसार यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र फिल्मले हिजो दोस्रो हप्ता बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 5 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट होस्टेल 3 फिल्मले बक्स अफिसमा 15 दिन पार गर्दैछ र आज 15 दिन पनि फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी यहाँ होस्टेल 3 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। आजबाट 15 दिन यो फिल्मले पार गर्दैछ। बिहानी सो हेरौँ जलमामा खाली छ 11:45 15को सो, 12 बजेको हेरौँ। सोहरू निकै नै कम भएको छ किनभने आजबाट दुईवटा नेपाली फिल्म र हलिउडको फिल्म प्रदर्शनमा आएको छ। यसै कारणले गर्दाखेरि सोजहरू अलिक कम भएको छ है। देख्न सक्नुहुन्छ एउटा दुईवटा सोहरू छ। बिहानी सो त लगभग छैन भन्दा नि फरक नपर्ला, दुई चारवटा हलहरूमा होला फाटाफुट्टा, नत्र छैन। 11 बजेको कीर्तिपुरमा खाली छ पुरै छैन। अब 11 बजेको आइप्लेक्स मलमा यहाँ चाहिँ दुई चारवटा रहेछ। बिग मुभीमा 11:15को यहाँ पनि दुई चारवटा छ। वान स्टपमा 11 बजेको यहाँ पनि दुई चारवटा छ। भक्तपुरमा 11:30को यहाँ पनि दुई चारवटा छ। त्यही हो, यसरी हेर्दाखेरि बिहानी अकुपेन्सी त्यो बिहानीको सोहरू पनि छैन खासै र बिहानी अकुपेन्सी पनि त्यही 3 देखि 5% लगभगको देखिएको छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा आजको दिन कतिको जम देखिन्छ। अब सोहरू कम भएको छ, त्यही भएर कलेक्सनमा ड्रप त पक्कै पनि देखिने नै छ। हेरौँ बेलुकासम्म के हुन्छ, तपाईँहरूलाई अवश्य जानकारी हामी गराउने नै छौँ। साथीहरू, होस्टेल 3 फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको आजको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानी अकुपेन्सी लगभग 5%को देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँगै फिल्मको अकुपेन्सी नर्मली पनि 8 देखि 10 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 15% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 15 दिन होस्टेल 3 फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र होस्टेल 3 फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ आउटला दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटला दफा 219 गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, आउटला दफा 219 को पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले यो फिल्मको 4 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। यो फिल्मले 4 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 2 करोड 80 देखि लिएर 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गर्दैछ र आज 9 दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी आउटला दफा 219 को बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ आजको दिन कस्तो भइरहेको छ। बिहानी सोहरू त लगभग छैन होला किनभने अरू बेला पनि खासै थिएन। यहाँ बिहान 11 बजेको सोमा 8-10% रहेछ, 11:30को सोमा। नयाँ फिल्महरू प्रदर्शनमा आएको कारणले गर्दाखेरि सोहरू कम भएको छ। यहाँ दुईवटा मात्रै छ 10:30को सोमा। पोखरामा 11 बजेको सो यहाँ पनि दुई चारवटा छ। रञ्जनामा 11-12 बजेको सो यहाँ पनि 5% लगभग छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 11:15को सो छ, यहाँ पनि छ 5%। छाया सेन्टरमा यहाँ दुईवटा मात्रै छ 11:45को। लभिङ मलमा 12 बजेको सो छ, यहाँ छ 8-10%को, त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा 11:45 को खाली छ। एफक्युबमा 11:30 को सो रहेछ, यहाँ छ 10%, त्यतिखेरसम्म बढ्न सक्छ। सोहरू कम भएको छ, सोहरू निकै नै कम भएको छ। आउटला दफाको सोहरू कम भएको छ। अब हेरौँ प्राप्त सोमा कतिको अकुपेन्सी जान्छ। त्यही यो फिल्मको पनि 5 देखि 7 प्रतिशतको बिहान पाएको सोहरूमा अकुपेन्सी ओभरअल हेर्नु भए 5 देखि 7% छ। अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प देखिन्छ त्यो हामी बेलुका तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
साथीहरू, आउटला दफा 219 को पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै भइरहेको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7 प्रतिशतको देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी 10 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 15 देखि 20 प्रतिशतमा रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन आउटला दफा 219ले बक्स अफिसमा 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र द्रौपदीको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अश्विनी साई, जेल्सन अधिकारी, सुजाता तिमल्सिना, विष्णु ठहराई, रवि ओडा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र द्रौपदी आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्ने अनुमान गरिएको छ। साथीहरू, द्रौपदी फिल्मले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। यो फिल्मको एडभान्स बुकिङ आजको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी यहाँ द्रौपदीको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, यो फिल्मले सोजहरू त कम पाएको छ एकदम। अब नयाँ फिल्म हो, आजबाट रिलिज भएको छ। एक एक सोज छ प्रायः हलहरूमा, कुनै कुनैमा दुईवटा सोज छ नत्र छैन। अब बिहानी सोजहरू त कुन फिल्ममा हो, कुन चाहिँ हलमा होला खै। यहाँ 11 बजेको सो खाली छ सिटी सिनेमामा। रञ्जनामा 10:30 को सो हेरौँ, यहाँ चाहिँ लगभग 10-12% रहेछ 10:30कोमा। अरू त बिहानी सो खासै छ जस्तो लागेन। नेपालगञ्जमा 12 बजेको सो खाली छ। सिटी स्क्वायरमा 11:30 को सो रहेछ, यहाँ पनि रहेछ 8-10 प्रतिशतको। इन्फिनिटीमा 11 बजे यहाँ छ 5%। एनआईमा यहाँ दुई तिनवटा बुकिङ भइरहेछ। डिम्याक्समा 11:15 को सो खाली छ, यहाँ पनि दुई चारवटा छ। एनआईमा 11 बजेको सो यहाँ पनि दुई चारवटा छ। एनआई अर्को दिपक राजगिरीको हलमा पनि यहाँ दुई चारवटा छ। राइजिङ मल यहाँ पनि दुई चारवटा छ। सबै त एउटै खालको बुकिङ पो देखिन्छ त। यहाँ खाली छ। सिने रोयलमा 12:15 को सो पुरै खाली छ। बिएसआर मुभिजमा यहाँ 8-10 प्रतिशतको छ, 11 बजेको सो पुरै खाली छ। कमल विनायक भक्तपुरमा खाली छ 11 बजेको सो। भिएफएक्स यहाँ दुई चारवटा छ, छैन खासै त्यति देखिएको छैन। अब वर्ड अफ माउथमा डिपेन्ड हुने हो यो फिल्महरू। अब हेरौँ दिउँसो र इभिनिङ सोमा पाएको सोजहरूमा कस्तो छ, कस्तो हुन्छ अकुपेन्सी। यहाँ कति बजेको यो 5:15 को सोमा रहेछ लभिङ मलमा। यहाँ चाहिँ अहिले 10-12 प्रतिशतको देखिएको छ, 10-15 प्रतिशतको। हेरौँ बेलुकासम्म बढ्न सक्ला, आश गरौँ कस्तो हुन्छ। बेलुका अवश्य तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
साथीहरू, द्रौपदीको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। फिल्मले प्रायः जसो हलहरूमा एक एक सोज मात्रै पाएको कारणले गर्दाखेरि यो फिल्मको बिहानी अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 8 प्रतिशतको देखिएको छ, तर दिउँसो र इभिनिङ सोको सोहरूमा भने चाहिँ केही हदसम्म अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 10% र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 12 देखि 15 प्रतिशतमा रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन द्रौपदी फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ 1155 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, करिश्मा श्रेष्ठ, सागर खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र 1155 आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म थ्रिलर जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्मले प्रिमियरमा निकै नै राम्रो रेस्पोन्स पाएको छ। र यो फिल्मले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी 1155 को बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मले पनि कम सोजहरू त कमै पाएको छ, त्यति खासै छैन। अब फिल्महरू खासै चलेको पनि, यी फिल्महरू त चलेको पनि पब्लिकहरूलाई थाहा नहुन सक्छ। यो फिल्म द्रौपदी भयो होइन। अब हेरौँ यसको कस्तो चलिरहेछ। 11:15 को सो, बिहानीको सोहरू खासै छैन होला, खाली छ।
सिने रोयलमा 11:45 खाली छ। बिहानी सो त छैन जस्तो लाग्यो मलाई। सिटी सिनेमामा खाली छ 12:15 को सो। सिजी महल 10:30 को सोमा हेरौँ, यसले आएर लोड लिँदो फेरि खाली छ, छैन। ल इटरीमा 11 बजेको सो खाली छ। सिभिल महलमा 11 बजेको सो छैन, एउटा दुईवटा मात्रै छ, खाली छ। फ्रेन्च सिनेमाज बुटवलमा खाली छ। पाथिभरामा 11:15 को सो खाली छ। विराटनगरमा 11 बजेको सो पुरै खाली छ। चितवनमा 10 बजेको सो पुरै खाली छ, पुरै खाली छ सोहरू। फिल्म चलेको पनि पब्लिकलाई थाहा नहुन सक्छ, धेरै पब्लिकहरूले यो फिल्महरू चलेको नै थाहा नपाउन सक्छ। यो फिल्म झन् खाली छ, पुरै खाली छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्ला कि 10% सम्मको अकुपेन्सी पुग्ला कि भन्ने अनुमान हो। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू 11:55 को हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानी अकुपेन्सी 5% पनि पुगेको छैन भने दिउँसो र इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 10% भन्दा माथि जाने सम्भावना देखिएको छैन। यसै कारणले गर्दा आज पहिलो दिन 11:55 फिल्मले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू एन्जिला तुम्बापो सुब्बा, दयाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। साथीहरू एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले 3 दिन बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4 करोड 50 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 9 दिन पार गर्दैछ र आज 9 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
अब हामी एन्जिला फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मले आज दोस्रो हप्तामा पनि, दोस्रो हप्तामा अस्तिबाटै भएको हो, तर सोच राम्रो पाएको छ। अहिले नै प्रदर्शन भइरहेको सबै फिल्महरूमध्ये सबैभन्दा बढी सोच पाएको छ। आजको दिन पनि यो फिल्मले 200 लगभग 150 हाराहारीमा सोचहरू पाएको छ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेछ। गएको हप्ता त एक हप्ता त गजबको रेस्पोन्स र गजबले बिजनेस गर्यो यो फिल्मले हिजोसम्ममा। अब आजदेखि हेरौँ कस्तो हुन्छ। 11:30 को खाली छ। दिउँसोदेखिको सोचहरू छ, प्रायः जसो बिहानभन्दा पनि दिउँसोदेखिको छ। यहाँ दुई चारवटा छ 12 बजेकोमा। लभिङ महलमा 11 बजेको सो हेरौँ, यहाँ चाहिँ राम्रो रहेछ। ल 11 बजेकोमा पनि 40% माथि छ। गोराईमा दाङमा 12:30 को सो यहाँ पनि हुँदैछ, त्यतिखेरसम्म बढ्न सक्छ। इटहरी 12 बजेको सो यहाँ पनि छ, 10-15% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। त्यतातिर त छुट्टी छ होला आज सायद मेरो विचारले। इटहरी बिर्तामोडतिर आज छुट्टी छ जस्तो लागिरहेछ। राइजिङ मलमा 10-11 बजेको सो खाली छ। एनबी सेन्टरमा 11 बजेको सो दुई तिन दुई चारवटा छ, 5% लगभगको। गङ्गोबुमा 11:30 को सो यहाँ पनि 4-5% को छ। यो 12 बजेको सो हो, यहाँ पनि 4-5% को छ। डिम्याक्समा हेरौँ, ल यहाँ खतरा रहेछ, ल गजब छ, 50% माथि छ, 50% लगभग हाराहारीमा अकुपेन्सी छ। 11 बजेको सो नै, आम्मामा कति हो सो पनि। दमकमा हो, आज त्यतातिर छुट्टी छ मलाई जहाँसम्म लाग्छ, त्यतातिर छुट्टी छ, त्यही भएर खतरा छ। ल 2 बजेको सोमै यत्रो बुकिङ खतरा छ। दमकतिर आज छुट्टी छ, उतातिर इटहरी दमकतिर, र त्यहाँ बबाल कलेक्सन आउने देखिरहेछ आजको दिन। 11:30 को यहाँ पनि राम्रो छ, 10-12% को छ 11:30 को एनआईमा। इन्फिनिटीमा हेरौँ 10 बजेको सो, यहाँ चाहिँ एक दुईवटा छ, 11 बजेको सो रहेछ। सामाकोसीमा सिटी स्क्वायरमा 11:15 को सो यहाँ छैन। नेपालगञ्जमा हेरौँ, यहाँ दुई चारवटा छ, 11:30को बढ्न सक्छ त्यतिखेरसम्म। अहिले मैले भिडियो बनाउँदाखेरि 9 9:30 भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। एनआई अर्को केएसआर मुभिजमा खाली छ 12 बजेको। एफक्युबमा 11:45को सो ठिकै छ, 20% लगभग छ, त्यतिखेरसम्म बढ्न सक्छ। छाया सेन्टर 10:45, यहाँ दुई चारवटा छ, 5% लगभग। पोखराको ट्रेड मलमा हेरौँ, यहाँ पनि छ 5-7%, 10:30को, त्यतिखेरसम्म बढ्न सक्छ। भक्तपुरमा 11:45को सो यहाँ पनि छ 8-10%को, बढ्छ। 11:45 भनेको अझै समय बाँकी छ। बिग मुभिजमा चाहिँ 11:45को रहेछ, 5% लगभग छ। कृतिपुरले 7:30को सो दिएछ, खाली रहेछ, त्यो बेलुकासम्म हुन्छ, 7:30 भनेको बेलुका हो। यहाँ हामी नारायणघाटको जलमामा हेर्न सक्छौँ, यहाँनिर छ 10-15%को छ। 11:45को भने चाहिँ बढ्छ मजाले। नवलपुरमा हेरौँ, यहाँ पनि भइरहेछ, फाटाफुट्टा छ, 8-10%को छ 11:45को। धरानमा हेरौँ, राम्रो छ, यहाँ 20-25%को छ 10:45को। वान सिनेमाजमा हेरौँ, यहाँ पनि राम्रै छ, 10-15%को छ 10:30को। बनेपामा हेरौँ, खाली छ। जमलमा विश्वज्योति, यो पनि खाली छ। डिएम सिनेमाज खाली छ। जे होस्, यो फिल्मको पनि बिहानी अकुपेन्सी ठिकठाकै देखिएको छ। अब हिजो अस्तिको तुलनामा त निकै नै ड्रप देखिएको छ, तर ठिकठाक छ। बिहान लगभग 10-15%को ओभरअल अकुपेन्सी छ। अब आज पनि कलेक्सन राम्रै आउने देखिरहेछ, किनकि आज उता बिर्तामोडतिर इटहरीतिर छुट्टी जस्तो लागिरहेछ, त्यता छुट्टी नै छ, त्यही भएर त्यतातिरबाट कलेक्सन अझै राम्रो आउने देखिरहेछ भने दिउँसो र इभिनिङ सोमा त यो फिल्मको कलेक्सनमा अकुपेन्सीमा राम्रो जम्प देखिन्छ र कलेक्सन पनि राम्रै आउने सम्भावना देखिरहेछ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको जम्प हुन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, एन्जेला फिल्मको पनि हामीले यहाँ एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ राम्रै भइरहेको छ भन्दा फरक नपर्ला। विशेष गरी आज इटहरी, धरान, बिर्तामोडतिर छुट्टी भएको कारणले गर्दा त्यतातिरको हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ र बुकिङ पनि निकै राम्रो देखिएको छ। यो फिल्मको बिहान ओभरअल अकुपेन्सी नै 10 देखि 15% देखिएको छ भने थुप्रै हलहरूमा 30 देखि 50% सम्मको अकुपेन्सी पनि देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा अझै गजबको जम्प देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि जाने देखिरहेको छ भने आज 9 दिन पनि यो फिल्म देशको थुप्रै हलहरूमा 50 देखि 80% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दा आज 9 दिन एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा अझै राम्रो जम्प देख्यो भने यो फिल्मको कलेक्सन 25 देखि 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरू होस्टल 3, आउटला दफा 219, एन्जेला र आजबाट प्रदर्शनमा आएको दुईटा नेपाली चलचित्रहरू द्रौपदी र 1155को आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।